ओके, अब हामी के पढ्छौँ भन्दाखेरि हामी यसमा पढ्ने भनेको एरे म्यापको बारेमा हामी पढ्छौँ है। एरे म्यापले के गर्ने भन्दाखेरि यो दुई तरिका, हामीले एउटा डिफल्ट एरे आइटमलाई हामी म्यानिपुलेट गर्न सक्छौँ या यसमा एउटा हामी फङ्सन कल, एउटा कुनै हामीले युजर डिफाइन्ड फङ्सन बनाउँछौँ र त्यो फङ्सनमा जति पनि हामीले गराउनु पर्ने टास्कहरू सबै गराउँछौँ र त्यसलाई के गर्छौँ भन्दाखेरि हामीले एरे म्यापको थ्रुबाट त्यसलाई के गर्छौँ, कल गराएर एरे एलिमेन्ट पठाएर अनि त्यसपछि हामी के गर्छौँ त कल ब्याक फङ्सनबाट सबै रिटर्न लिएर हामीले त्यहाँ के गर्छौँ त आउटपुट निकाल्छौँ। अहिलेलाई हामी के गर्छौँ भन्दाखेरि त्यो हामी फर्स्टमा के गर्छौँ हेरौँ है। हामी एरे म्यापमा के गर्छौँ, जस्तै म सिम्पल उदाहरण दिन्छु है। मसँग अब अहिलेको लागि म अघि चाहिँ केही राखेकै रहेनछु। ल अलिक यो भिडियो अलिक लामो हुन्छ है। फर्स्टमा म के गर्छु भन्दाखेरि नेम ARR, तिनवटा नेम मात्रै लिएँ है, राम, श्याम, सीता भनेर। त्यस्तै गरेर यहाँ गएर एज एज भनेर मैले लेखेँ। अहिले तपाईँहरू नाममा त्यति 10 वर्ष, 15 वर्ष र अर्को के त 20 वर्ष। ल त्यस्तै गरेर अर्को हामी के लिन्छौँ त मार्क्स लिन्छौँ है। एज ARR, as ARR लिन्छ। त्यसपछि यहाँ गएर हामी के लिन्छौँ त मार्क्स, मार्क ARR marks लिन्छौँ। अब मार्कमा हामी के गर्छौँ भन्दाखेरि नि मार्क्समा हामी बुझ्नलाई अहिले म कति लिन्छु भन्दाखेरि सबैलाई 60, 70% र एउटालाई 80% गरिदिउँ हामी, 80%। यति गरिसकेपछि हामी के गर्छौँ यो तिनवटाले के गर्नु पर्यो, मलाई आउटपुट कस्तो निकाल्नु पर्यो भन्दाखेरि नि यसलाई के गर्नु पर्यो, यस्तो आउटपुट चाहियो मलाई, ARR ए मतलब एरे, त्यसमा के चाहियो नेम तिनटैको है। यहाँ गएर एउटा मलाई यस्तो आउटपुट चाहियो नेम, त्यस्तै गरेर राम भयो, त्यस्तै गरेर रामको के त एज के चाहियो मलाई 10 वर्ष र त्यसको अर्को के चाहियो मार्क, मार्क कति चाहियो त 60 भयो। यस्तो एउटा चाहियो। त्यस्तै गरेर श्यामको के चाहियो त नाम, त्यसपछि एज 15 वर्ष, त्यसपछि मार्क 70। त्यस्तै गरेर सीताको पनि चाहियो। यो सबै मलाई यसरी यो फर्ममा चाहियो, यस्तो फर्ममा चाहियो हैन। अब यो लुप लगाएर पनि गर्न सकिन्छ हैन, तर लुप लगाउनु भन्दा पनि अब हामीले के गर्छौँ, एरेले दिएको फङ्सनलाई हामी इम्प्लिमेन्ट गर्छौँ है। फर्स्टमा हामी के गर्छौँ त्यसलाई हेर्नु, सिम्पल। यहाँ म के लेख्छु result ARR array MAP map function, हामी के लेख्छौँ नेम, त्यसपछि के के अगाडि पछाडि जे लेख्दा नि हुन्छ, तर तपाईँको त्यहाँ तल पठाउनु पनि त्यही अनुसारले पर्छ। मार्क रिटर्न। अब यसमा के गर्नु पर्यो हामीले नेम, अघि थियो नि नेम, हामी नेम अघि माथिको जस्तो आउटपुट निकाल्नु पर्यो भने डलर, त्यसपछि यहाँ गएर नेम, त्यसपछि हामीले के गर्नु एज, र अर्को के गर्नु पर्यो एज एज, त्यस्तै गरेर अर्को हामीले के गर्नु पर्यो MARK mark, र अर्को के हुनु पर्यो डलर MARK mark. यति भइसकेपछि प्यारामिटर पनि त पठाउनु पर्यो। यहाँ गएर फर्स्टमा तिनवटा छ भने हामीले के गर्नु पर्यो नेम ARR name array, त्यसपछि एज RR, र अर्को हाम्रो के छ त मार्क RR। अब यसको रिजल्ट एकचोटि हेरौँ, प्रिन्ट इको प्रिन्ट, त्यस्तै गरेर प्रिन्ट are गरेर रिजल्ट भनेर हेरौँ। अब यसको आउटपुट एकचोटि हेरौँ, रन गरौँ यसलाई, सिम्पल। अब यही काम तपाईले एरेबाट गर्नु पर्यो भने या कि लुपबाट गर्नु पर्यो भने सबैलाई के गर्नु पर्यो, एउटा ब्ल्याङ्क एरे बनाउनु पर्यो। अब त्यसपछि त्यसमा सबैलाई के गर्नु पर्यो, यो तीनवटा लुपलाई अब कसरी अब आइटमलाई यो अनुसार मतलब अब तपाईले के गर्नु पर्यो भन्दाखेरि अब इन्डेक्स काउन्ट गर्नु पर्यो अनि तिनटैको अब त्यही इन्डेक्स अनुसार डाटा के गर्नु पर्यो त फेच गर्नु पर्यो हैन, फेच गर्नु पर्थ्यो। त त्यही भएर त्यसमा अलिकति झन्झटिलो हुन्थ्यो। अब यही काम हेर्नुस् त एरे म्यापले कति इजिली गरिदियो। तर यसमा के हुन्छ भन्दाखेरि एरे म्यापमा यहाँ फङ्सन कल गरेर एलिमेन्ट पनि पठाउन मिल्छ है, त्यो पनि एउटा कुरा बुझिराख्नु पर्यो। एलिमेन्ट पठाएर त्यसलाई क्यालकुलेसन गरेर आउटपुट निकाल्न सकिन्छ है त। अब त्यो चाहिँ कुनै अब फर्दर भिडियोमा देखाउला, तर अहिले समग्रमा यही नै हो। तपाईले आफैले पनि यसो सर्च गर्दा चाहिँ भेटिन्छ यो कुरा है त। भिडियोलाई चाहिँ सेयर गर्न नछुटाउनु होला। अर्को छ हामीसँग के त भन्दाखेरि फिल्टर भन्ने छ है। यो चाहिँ हामी अर्को नेक्स्ट भिडियोमा हामी पढ्छौँ है त।